So hello hi everyone, welcome to my new day new videos. तपाईहरुलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत गर्छु। र आजको यो भिडियो एकदमै स्पेशल हुनेवाला छ, किनभने आज म तपाईहरुसँग प्रत्यक्ष हैन आफ्ना केही कुराहरू सेयर गर्न चाहन्छु। सो साथीहरू, तपाईहरुलाई थाहा नै छ म चाहिँ यो युट्युबको हैन यो जर्नीमा भर्खर नयाँ पनि हो। सो तपाईहरुले मलाई यसरी साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। मैले सोचेको पनि थिएन साथीहरू कि मेरो 100 सब्सक्राइबर यति छिटो कम्प्लिट हुन्छन्, 200 यति छिटो कम्प्लिट हुन्छन्। र त्यो 200 100 200 गर्दा गर्दै 300 पनि कम्प्लिट भइसकेका छन् साथीहरू। सो अब चाहिँ फाइनली 400 सब्सक्राइबर कम्प्लिट हुन लागिसकेका छन् हैन साथीहरू। सो आज चाहिँ म कहाँ छु भनेपछि यो हेर्नुहोस् है, टक्क यो झर्ना जस्तै बाँध छ के यहाँ। यो हाम्रो उता अगाडि माथितिर पुल बनिरहेछ अनि टक्क यता हेर्दाखेरि यो पुरै यहाँ खेतहरू छन् है त साथीहरू। सो साथीहरू, मसँग अहिले के छ भनेपछि हाम्रो हैन जुन मैले हाम्रो नेक्स्ट योभन्दा पहिलाको भिडियोमा तपाईहरुलाई देखाएँ जुन डेलिभरीवाला भिडियो हैन, बाइक किन्न गएको, कुन बाइक किनौँ भनेर, त्यसमा चाहिँ यो बाइक हामीले चाहिँ किनेर ल्याएको है त साथीहरू। यो बाइक हाम्रो भिनाजुहरूको। र तपाईहरु त्यसै गरी हैन म तपाईहरुलाई एउटा चरा देखाउँछु साथीहरू। के त्यो चरा रियल हो? यस्तो चरा देख्नु भएको छ कि भएको छैन है? म त फर्स्ट टाइम देखिरहेको छु साथीहरू। सो let's see, हेर्नुहोस् है साथीहरू, यो चरा पहिले देख्नु भएको थियो तपाईँहरूले? एकदमै जुम गर्दाखेरि राम्ररी देखेको छैन, अहिले नजिक जाने बित्तिकै यो चरा भागिहाल्छ हैन। सो नजिक आउँदैछ, म चाहिँ एकदम शान्त भएर केही पनि नगरेर बस्छु है त। देख्नु भएको थियो साथीहरू यो चरा, यो अझै नजिक आइरहेछ। म त फर्स्ट टाइम देखिरहेको साथीहरू। तपाईँहरूले को कोले चाहिँ यस्तो चरा देख्नु भएको छ हैन, कमेन्ट चाहिँ गरिदिनु होला। म त फर्स्ट टाइम, म आफ्नो यो अर्को छुट्टै भिडियो बनाउन आएको खासमा, यहाँ त्यो चरा देखेर सुट गरिहालौँ भनेको हैन। सो साथीहरू, म तपाईँहरूलाई मनदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु गरे भन्न चाहन्छु हैन साथीहरू, किनकि अब हाम्रो 400 सब्सक्राइबर कम्प्लिट हुन आँटिसकेका छन्। जम्मा 6वटा सब्सक्राइबर बाँकी छन् 400 कम्प्लिट हुनलाई। त्यसैले अहिले नै त्यो 400 को सेलिब्रेसन गरौँ भनेर म चाहिँ यो ठाउँमा एकदमै राम्रो ठाउँ छ कि साथीहरू, एकदमै। यो चरा पनि के खालको चरा आयो हेर्नुहोस् है। ए कस्तो यस्तो त्यसको टाउकोमा के भएको होला त्यस्तो, यो यसको टाउकोमा के छ यो? सो अलिकति नजिक जान पाए त हुन्थ्यो, तर त्यो चरा भागिहाल्छ हैन साथीहरू। सो यही हेर्नुहोस् है, हाम्रो यताको यो हैन खोला, टकटक्क यो खोलाहरू, त्यहाँबाट पानी जान्छ हैन। यो हाम्रो हाइवे जुन यो नौबस्ता, यताको नौबस्ता अनि यताको यो बनकटुवा जाने हाइवे, यो वाला बनकटुवा हाइवे हो हैन। कस्तो साथीहरू, म आफ्नो ब्लग सुट गरिरहेको छु, टाइम टाइममा यसले मलाई डिस्टर्ब गरिरहेको छ जस्तो लाग्यो कि। अहिले भर्खर साथीहरू यसले चाहिँ यो चरा हैन आफ्नो त्यो यो पातलो टाउकोमा जुन छ नि त्यस्तो फ्याक्क फुल जस्तो पारेको थियो कि पुरै फुल भएको थियो यो। ट्याक्रेक्क मैले सुट गर्न नै भ्याएन कि यो के चरा होला यस्तो यार, फर्स्ट टाइम देखिरहेको छु फेरि है म साथीहरू यो चरा। यसको फोटो खिच्छु है, फोटो खिच्न मिल्छ कि मिल्दैन अब साथीहरू। अझै अलिकति नजिक जाम है त, ले चराले जान दिन्छ कि दिन्न नजिक है त साथीहरू। यो मैले लाइफमा फर्स्ट टाइम देखिरहेको छु यो चरालाई हैन। तपाईँहरूले पनि हेरिहाल्नुहोस् के खालको चरा हो यो। तपाईँहरूले पनि देख्नु भएको छ भने चाहिँ कमेन्ट गर्नुहोस् है त साथीहरू। मैले यसलाई फर्स्ट टाइम देखिरहेको छु। सो साथीहरू, अब चाहिँ हामीहरू हैन यो ठाउँमा आइसकेको थियौँ, अब यहाँबाट घरतिर लागौँ हैन, किनभने यो बाहिर के भन्छन् अरूको यता हैन के भन्छन् कामसाम हुन्छ। अब अनि यता खेत, आफ्नो खेत हेर्न आउँछन्। यो चरा चाहिँ यहाँ चढ्न आएर म फेरि डिस्टर्ब होला म भएपछि होइन। अब चाहिँ हामीहरू के भन्छन् घरमा लागौँ होइन, घरतिरको लागि। अब यो हल्का यो फोहोर रहेछ, केही छैन होइन साथीहरू। लगभग मेरो अब 400 सब्सक्राइबर कम्प्लिट हुन धेरै छैन साथीहरू। सो तपाईँहरू सबजनाले सपोर्ट गरेर मेरो 400 सब्सक्राइबर पुर्याइदिनु पर्यो साथीहरू। त्यसपछि यस्तै साथ र सपोर्ट दिँदै गर्नु पर्यो होइन। र हाम्रो अरू कुनै राइडहरू केही प्लान हुँदैछ साथीहरू, त्यो राइड प्लान भइसकेपछि होइन, फिक्स भइसकेपछि म तपाईँहरूलाई अनाउन्स गर्छु। र त्यसपछि हामीहरू कहाँ घुम्न जान लाग्छौँ, कुन ठाउँ के हो कस्तो, म तपाईँहरूलाई सब डिटेलमा भन्छु। तर अहिले चाहिँ हाम्रो फिक्स भएको छैन, अलिकति प्लानिङ मात्रै भइरहेछ है त साथीहरू। सो let's see, तबसम्म हामीहरू कुनै यस्तै नर्मल होइन, साधारण थोरै भए पनि ब्लग्स हाल्दै गर्छु। तपाईँहरूको आजभोलिको होइन ब्लग्सको ड्युरेसन चाहिँ गइरहेछ, तर भ्यू चाहिँ कम आइरहेछ है साथीहरू। किन हो यस्तो थाहा भएन, सायद मेरो कन्टेन्ट त्यति राम्रो हुँदैन होला होइन। सो केही छैन, बिस्तारै हामी चाहिँ कन्टेन्ट अलि राम्रो राम्रो दिउँला होइन। अब चाहिँ आफ्नो घरतिर लागौँ, किनभने घरमा आज धेरै काम पनि छ। काम कस्तो भनेपछि हाम्रो गुरु केशवका अनि चौकीदारहरूको थारूमा हुन्छन् कि यो टिहाई उठाउने सिस्टम हुन्छ, घर घरबाट धान सान उठाएर कसको भागमा कति कति दिने भन्ने त्यो काम भइरहेछ। अब चाहिँ हामी गएर त्यही भिडियो सुट गरौँला त्यहीँ, अनि उतै के के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। अहिले चाहिँ हाम्रो गाडी भनेको यही गाडी हो होइन, 150 पल्सर। यसको के भन्छन् अहिले नयाँ 2025 मोडलको यसको प्राइस लगभग कति भइसकेछ भनेपछि साथीहरू 3,32,000 होइन, 32 होइन 30 लगभग यताउता खर्च गर्दा गर्दै यसको मूल्य 3,30,000सम्म गइसकेको छ साथीहरू होइन। अब यो अझै यसको जुन यो नम्बरहरू छन् यो पर्मानेन्ट होइनन् कि, यो टेम्पोररी नम्बर हुन्, रोड चलानीवाला। अनि यो यसको जुन डबल डिस्कवाला मोडल हुन्छ नि, यही पल्सरको डबल डिस्कको मोडल, त्यसको प्राइस चाहिँ 3,38,000सम्म गइसकेको छ क्या साथीहरू। अनि यो नर्मल फ्यामिलीको लागि एकदमै कम्फर्टेबल हुन्छ भनेर मात्रै यो गाडी किनेको हामीले, किनभने हामीलाई धेरै त्यस्तो राइड गर्नु पर्दैन, हामीलाई भन्नाले पनि हाम्रो भिनाजुलाई होइन। अनि सिटी राइड पनि कमै हुन्छ, अलिकति अफिस जाने आउने अनि त्यसपछि फ्यामिलीलाई बसाल्ने टाइपको भनेर मात्रै यो गाडी किनेको हामीले, नत्र अरू कुनै अरू गाडी रोज्थ्यौँ होइन। तपाईँहरूलाई म देखाइदिउँ यसको यहाँ कहाँबाट यो जुन छ नि हो, यहाँबाट पानी छिरेर यता निस्किरहेछ साथीहरू। कस्तो यहाँ बिचमा फेरि केही छैन क्या, त्यहाँबाट पनि गइरहेछ, यहाँबाट पनि गइरहेछ पुरै। सो ठिकै छ साथीहरू, अब चाहिँ घरतिर लागौँ होइन। मेरो ब्लग्स यस्तैहरू आइरहेको छ, अनि तपाईँहरू हेरेर माया अनि साथ सपोर्ट गरिदिनु होला होइन। होइन र ठिकै छ, धेरै शब्द यो उच्चारण गरिसकेँ मैले धेरैचोटि, अब गर्दैन साथीहरू। अब चाहिँ म लागेँ है त घरतिर। सो अब गाडी चाहिँ हाम्रो स्टार्ट गरौँ। मसँग हेलमेटको त्यो माउन्ट छैन, क्यामेरा माउन्ट होइन, त्यो सबै पछि म किनौँला। अनि त्यसपछि टक्क तपाईँहरूलाई मोटो ब्लगिङ सेटअपमा एउटा मोटो ब्लग जस्तै भिडियो देखाउँछु। अहिलेलाई त अब यस्तै हातमा सुट गर्नुपर्छ, अलिकति फेरि बाइक चलाउँदाखेरि डिसब्यालेन्स भयो भनेपछि साथीहरू गयो के म त। ठिकै छ, अब चाहिँ घरतिर लागौँ होइन। अब सिधै हामी घर गएर चाहिँ भेटौँला है त साथीहरू। Let's see, हेर्दै गर्नु होला यो क्लिप लास्टसम्म हेर्नु होला है त साथीहरू। हे साथीहरू, म चाहिँ घर आएर पनि डिग्या गएको थिएँ। सो अहिले म फेस किन कभर गरिरहेको छु भनेपछि साथीहरू, मेरो अरू सुरुमा मैले भिडियो बनाउँदाखेरि केही डिफ्रेन्ट थियो, अहिले केही डिफ्रेन्ट भएको छ। देखाम कि नदेखाम साथीहरू, देखाइदिउँ होइन। ध्यान मेरो जुङ मैले काटिरहेको थिएँ कि यसो होइन, मेसिनले यो काटिरहेको थिएँ, अलिअलि यता यता मिलाऊँ भनेको यो र यो फालौँ भनेर टक्रक्कै मेसिन यहाँ चट्ट लागिसक्यो क्या। मेसिन यसो चट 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 काटिरहेको थिएँ, यहाँ मेसिन स्वाट्ट लागेको क्या। अब मेसिन लगाइसकेपछि त्यो बिग्रिगयो, फेरि के गर्नु भने स्वाट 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 सबै फालिदिएको मैले साथीहरू। कस्तो अर्कै देखेको छु होइन, बच्चा जस्तो। सो केही छैन साथीहरू, म बाहिर गएर भिडियो सुट गर्छु। यहाँ भित्र हल्का अँध्यारो जस्तो छ, त्यो हेर्नुहोस् है त, त्यसमा राम्ररी देख्नुहुन्छ मेरो यो फेस। हेलो सङ्घारिनके, म चाहिँ अहिले घर पुगिसकेँ, तपाईँहरूलाई देखाए पनि होइन कि हाम्रो घरमा यसरी धान उठाइरहेछन् मान्छेहरू। सो अब चाहिँ म घर पुगेर सबै थोक गरिसकेको छु होइन। अब हेर्नुहोस्, अस्ति हामीले पानी चारेको तोरी मस्तसँग फुल्न लागिसक्यो साथीहरू। अब प्योर तोरीको तेल खानुपर्छ है त। टक्रक्क हाम्रो भिनाजुको त्यो पनि छ होइन। यो हाम्रो भएको, उताहरूको भएको, यो पुरै त्यो घर यादै होला होइन। अब चाहिँ म घर पुगिसकेँ। I hope तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ होइन। मेरो भिडियो राम्रो लागेपछि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। यति भन्दै म आजको भिडियोलाई यहीँ खतम गरेर भोलि पनि एउटा नयाँ भिडियोको साथमा तपाईँहरूसँग जोडिन चाहन्छु। Tata, bye bye, good night. Full support है त साथीहरू।